लगानी बोर्डले झन्डै 4300 मेगावाट बराबरको आयोजनाहरूको प्रक्रिया अगाडि बढाउँदै गइरहेको छ। बोर्डले संयोजन गर्ने गरेको 500 मेगावाटभन्दा माथिको आयोजनालाई चाहिँ लगानी बोर्डले संयोजन गर्छ। त्यस्तै अहिले बनिरहेको सङ्खुवासभामा बनिरहेको अरुण तेस्रोको जुन कार्य प्रगति छ त्यो उत्साहजनक रूपमा रहेको छ। 900 मेगावाटको यो आयोजना भारतीय विद्युत कम्पनी सतलज कम्पनीले बनाइरहेको हो। त्यस्तै चर्चामा आइरहने अर्को आयोजना माथिल्लो कर्णाली जुन भारतीय कम्पनी जीएमआरले बनाउने भनेको छ, त्यो उसको क्षमता 900 मेगावाटको हो र 900 मेगावाट मध्ये जुन बङ्गलादेशलाई चाहिँ 500 मेगावाट बेच्ने भनेर अस्ति भर्खरै सम्झौता भएको छ। र अब यसको वित्तीय व्यवस्थापन गर्नको लागि यो अन्तिम अन्तिम चरणमा रहिरहेको छ। प्रायः लगानी बोर्डले चाहिँ अब उसले कसरी वित्तीय व्यवस्थापन गरिसकेपछि सम्पूर्ण जिम्मा उसलाई दिने निर्णय गरिसकेको छ। र अब यो आयोजना विरोध पनि भइरहेको छ, किनकि यसले समयमै वित्तीय व्यवस्थापन गर्न सकेको छैन। तेस्रो नम्बर आयोजना रहेको छ तल्लो अरुण आयोजना, जुन चाहिँ लगानी बोर्डले निकट भविष्यमा नै अगाडि बढाउन खोजिरहेको छ। यसको क्षमता 6679 मेगावाट रहेको छ। यो तल्लो अरुण चाहिँ जुन अरुण तेस्रो छ त्योभन्दा तल पर्छ, ठ्याक्क तल छ। र अरुण तेस्रो बनाउने कम्पनी जुन सतलजले पनि के भन्छ भने हामी निर्माण गर्छौँ तल्लो तेस्रो, किनकि जुन पानी निस्किन्छ अरुण तेस्रोबाट त्यही पानीलाई नै तल्लो अरुणको लागि पनि युज गर्न सकिने। र अब अहिले उनीहरूको निर्माण सामग्री पनि रहेको छ र त्यो सँगसँगै उपकरण सबै थोक त्यहीँ एभाइलेबल छ, जसले गर्दाखेरि तल्लो अरुण बनाउनलाई पनि सतलजलाई सजिलो पर्छ, धेरै महँगो पर्न जाँदैन। र उसले चाहिँ हामीलाई दियो भने हामी बनाउँछौँ जस्तो कुरा गर्दैछ। 4 नम्बरको आयोजना छ, त्यो आयोजना जुन आयोजनालाई चाहिँ प्रदेश नम्बर 1 को मोती भनेर चिनिन्छ, त्यो तमोर जलाशययुक्त आयोजना हो। यसको क्षमता 756 मेगावाट हो र यो कम्पनी यो चाहिँ चिनिया कम्पनी पावर चाइनाले बनाउने जिम्मा पाएको छ। यो भर्खरै 25 र 26 गते जुन कार्तिक 25 र 26 गतेमा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणको बेलामा पावर चाइनालाई यो आयोजना जिम्मा दिएको हो। धेरै चर्चामा आइरहेको आयोजना पश्चिम सेती र SR6लाई चाहिँ त्यो एउटा आयोजनालाई चाहिँ ग्रुपमा SR6 नाम दिएर 1200 मेगावाटमा लागि बनाउने कुरो गरेको छ। पहिला यसलाई थ्री गर्जेसले बनाउने भनेको थियो, पछि उसले पुनर्स्थापनाको समस्या देखाएर त्यहाँबाट उसले हात झिक्यो र यसलाई चाहिँ अब जसले बनाउँछ त्यसले चाहिँ 1200 मेगावाटको बनाउनु पर्ने छ, अर्को SR6 समेत गरेर भन्ने कुरा आएको छ। 6 नम्बरमा अर्को आयोजना छ, बोर्डले जुन अगाडि बढाएको अर्को आयोजना हो त्यो चाहिँ सुनकोशी दोस्रो हो, जुन चाहिँ रामेछाप, दोलखा र सिन्धुलीमा पर्छ। यो आयोजनाको क्षमता 1110 मेगावाट रहेको छ। मैले अघि पनि भनिसकेँ कि 500 मेगावाटभन्दा माथिको आयोजनालाई चाहिँ लगानी बोर्डले संयोजन गर्छ। 650 मेगावाट क्षमताको माथिल्लो मर्स्याङ्दीको पनि प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट जुन त्यो सम्झौता चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। यो आयोजना पहिला भारतीय कम्पनी जीएमआरले छोडेको थियो। अब यो त लगानी बोर्डले जुन संयोजन गरेका आयोजनाहरू छन्, सरकारले पनि अब जलाशययुक्त आयोजनालाई चाहिँ अगाडि बढाउन खोजिरहेको छ, किनकि हाम्रा प्राय जलविद्युत आयोजनाहरू धारा प्रवाहमा केन्द्रित छन्। त्यसकारण यसले सधैँ फुल क्यापासिटीमा विद्युत उत्पादन गर्न सक्दैन र अफ टाइमको बेलामा पिक टाइम दुवै मिलाउनको लागि जलाशययुक्त आयोजनाको एकदम खाँचो छ। सरकारले 2000 मेगावाट क्षमताको जलाशययुक्त आयोजनाहरूको पनि निर्माण तयारी थालिसकेको छ। ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालयले दुधकोशी जलाशय जुन 800 मेगावाटको छ त्यो आयोजनालाई अगाडि बढाउन कोसिस गरिरहेको छ। त्यसै गरी माथिल्लो अरुण 1100 मेगावाटको पनि ऊर्जा मन्त्रालयले यो आयोजनाको पनि अध्ययन सुरु गरिसकेको छ। यसको 49% सेयर चाहिँ नेपाली गराउने भन्ने कुरो गरेको छ र यो सस्तो आयोजनाको रूपमा लिइन्छ। प्रारम्भिक अध्ययनले यस आयोजनामा त्यस्तै 2 रुपियाँ 74 पैसा प्रति युनिट चाहिँ त्यसको बिजुली उत्पादन गर्ने खर्च भन्ने एउटा आकलन गरेको छ। तेस्रोमा अर्को खबर रहेको छ, तनहुँ हाइड्रोको जुन लागत छ त्यसको लागत पनि बढ्ने र अब निर्माण अवधि पनि लम्बिने कुरो आएको छ। यो आयोजनाको क्षमता 140 मेगावाट हो। यो पनि जलाशययुक्त आयोजनै पर्दछ। लागत भ्याट र भइभरि आउने खर्च समेत गरी यो आयोजना 20 अर्ब 64 करोड रुपियाँ लाग्ने हो यसमा। यसले यो आयोजनाको वैशाख 12 गते यही 76 वैशाख 12 गते टेन्डर खोलेको थियो पहिलो प्याकेजको काम गर्नको लागि, जस अन्तर्गत चाहिँ 140 मिटरको अग्लो कङ्क्रिट बाँध अनि नदी फर्काउने दुईवटा सुरुङ र अस्थायी बाँध लगायतका केही संरचनाहरूको ठेक्का खोलेको थियो। यसमा चारवटा कम्पनी छानेका थिए। त्यो तनहुँ हाइड्रोमा चाहिँ चारवटा कम्पनी छानेका थिए। एउटा गेजुवा भयो, Sino Hydro, China National Electric Engineering Corporation र सोङडा कर्पोरेसन भियतनाम र कालिका कन्स्ट्रक्सन, यसको आधी आधी छ, सोङडा भियतनामको र कालिकाको चाहिँ आधी आधी रूपमा त्यो काम गर्ने भनेर एउटा जुन बोलपत्र गरेका थिए। र यो बोलपत्र जुन ठेकदार कम्पनी छनौट गरेकोलाई चाहिँ एडिबीले रद्द गरिदियो, किनकि एडिबीको चाहिँ यसमा 15 करोड अमेरिकी डलर ऋण रहेको छ, एडिबीले ऋण दिएको छ र उसले चाहिँ त्यो छनौट प्रक्रिया ठिक भएन, तिमीहरूले फेरि गर भएन भनेर यसलाई रद्द गरिदियो। गेजुवा र चाइना नेसनल कर्पोरेसनलाई चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङको त्यो जुन मा अनुभव छैन भनेर चाहिँ उसलाई रद्द गर्नुको कारण देखायो भनेदेखि अर्को सिनो हाइड्रो र सोङडा कर्पोरेसनको चाहिँ के यस्तो निर्माण क्षेत्रमा त्यति अनुभवै छैन भनेर।